बर्दियामा गोही प्रजनन केन्द्र स्थापना भएको 32 वर्षपछि बर्दिया राष्ट्रिय निकुञ्जले सफलता हात पारेको छ। बर्दिया राष्ट्रिय निकुञ्जले सङ्कटासन्न अवस्थामा रहेको घडियाल गोही संरक्षणमा सफलता हात पारेको हो।
Hot News Express.
विश्वबाटै लोप हुँदै गएको घडियाल गोही संरक्षणका लागि 2040 सालमा स्थापना गरिएको गोही प्रजनन केन्द्रमा 2 वर्ष अघिदेखि मात्र प्रजनन प्रक्रिया सुरु भएको थियो। सोही क्रममा एक वर्ष अगाडि मात्र निकुञ्जले सफलता हात पारेको थियो। बर्दिया राष्ट्रिय निकुञ्जमा स्थापना गरिएको गोही प्रजनन केन्द्रमा अहिले 38वटा गोहीका बच्चाहरू रहेका छन्। एक वर्ष अगाडि प्रजनन केन्द्रमा जन्मिएका 34वटा घडियालका गोहीका बच्चामध्ये 24वटा बाँचेका छन् भने हाल 14वटा बच्चा जन्मिएका छन्। निकुञ्जमा घडियाल सँगसँगै मगर गोहीका बच्चाहरू पनि हुर्किरहेका छन्। विगत 10 वर्ष यतादेखि मगर गोहीका बच्चा हुर्काएर प्राकृतिक वासस्थानमा छोडिने गरिएको छ। गोहीका बच्चा 3 वर्ष पुगेपछि आफै आहारा खोजेर खाने र सजिलै प्रकृतिमा घुलमिल हुन सक्ने भएकोले 3 वर्षपछि मात्र बच्चालाई नदीमा छोडिने निकुञ्जले जानकारी गराएको छ। घडियाल गोही स्वच्छ पानी र ताजा माछा खाने प्राकृतिक सूचीमा रहेको जीव हो। गोहीको वासस्थान व्यवस्थापन गर्ने, चोरी शिकार नियन्त्रण गर्ने खालका कामहरू भइरहेको बर्दिया निकुञ्जले जनाएको छ। गोहीको संख्या प्राकृतिक वासस्थानमा कमी हुँदै गएको छ। बर्दिया जिल्लामा गोहीका लागि बबई र कर्णाली नदी उपयुक्त वासस्थान हो। गोही प्रजनन केन्द्रमा जन्मेका बच्चा हुर्काएर प्राकृतिक स्थानमा बाँच्न सक्ने भएपछि नदीमा छोडेर गोहीको संख्या वृद्धि गर्ने योजना रहेको बर्दिया राष्ट्रिय निकुञ्जका निवर्तमान प्रमुख संरक्षण अधिकृत रमेश थापा बताउँछन्।
बर्दिया राष्ट्रिय निकुञ्जको परिसरमा एउटा गोही केन्द्र रहेको छ। यहाँ चाहिँ घडियाल र मगर दुवै गोही छन्। 2040 सालदेखिबाट यहाँ गोही संरक्षण गर्न सुरु गरिएको हो। खास गरिकन यो चाहिँ स्वच्छ पानीको प्रतीकको रूपमा चिनिने घडियाल गोही सङ्कटापन्न अवस्थामा छ। नेपालका प्राकृतिक वासस्थानमा 300 भन्दा कमको सङ्ख्यामा यो गोही रहेको हुनाले यो गोहीको सङ्ख्या वृद्धि गर्नका लागि यहाँ चाहिँ गोही प्रजनन केन्द्रमा गोहीहरू उत्पादन गर्ने र लगेर प्राकृतिक वासस्थानमा बाँच्न सक्ने अवस्थामा भएपछि लगेर छोड्ने प्रयोजनका लागि चाहिँ यहाँ गोहीहरू राख्ने गरिएको छ। गत वर्ष बर्दिया राष्ट्रिय निकुञ्जमा 34वटा चाहिँ घडियाल गोहीका बच्चा जन्मेको मध्ये 24वटा हुर्किएका छन्। यो वर्ष पनि 14वटा जन्मेका छन्। अब चाहिँ योभन्दा पहिला बर्दियामा गोहीहरू जन्मेका थिएनन्। यसलाई 3 वर्षभन्दा माथि प्राकृतिक वासस्थानमा बाँच्न सक्ने भएपछि अथवा त्यो वासस्थानमा बसेर उसले आहारा गर्न सक्ने र सुरक्षित रहन सक्ने अवस्थाको भएपछि मात्रै छोड्ने गरिन्छ। योभन्दा पहिला चितवन राष्ट्रिय निकुञ्जबाट ल्याएका गोहीहरू मात्रै छोड्ने गरिएको थियो।
नेपालका प्रमुख नदीहरू कर्णाली, बबई, नारायणी र राप्तीलाई घडियाल गोहीको प्राकृतिक वासस्थान मानिएको छ। हाल करिब 300 को हाराहारीमा प्राकृतिक वासस्थानमा घडियाल गोहीहरू रहेको अनुमान गरिएको छ। नदीहरू प्रदूषित हुनु, वासस्थानहरू विनाश हुनु, आहारा घट्दै जानु, नदीमा विष हाल्नु लगायतका कारणले घडियाल लोप हुँदै गएको संरक्षणकर्मीहरूको भनाइ छ। विश्वबाट लोप हुँदै गएको घडियाल गोही खास गरी दक्षिण एसियाको नेपाल र भारतमा पाइन्छ। नेपालमा मगर र घडियाल गरी दुई प्रजातिका गोही रहेका छन्। तीमध्ये घडियाल गोही संरक्षण सूचीमा रहेको छ। ABC reporter Yagya Prasad Sapkota, Bardiya.
Hot News Express.